नमस्कार, अरनिको खबरमा स्वागत छ। म सुप्रिया कटुवाल। सुरुमा मुख्य खबर। काँडाघारीबाट अपहरणमा परेका 11 वर्षीय निशान खड्काको हत्या गरिएको अवस्थामा शव फेला। खड्काका अपहरणकारी प्रहरी इन्काउन्टरमा मारिए। सरकार नियन्त्रित र निर्देशित न्यायालयको पक्षमा अघि बढेको कांग्रेसको आरोप। बहुमतको बलबाट कामु प्रधान न्यायाधीश अस्वीकृत गर्ने निर्णय गरेकोमा आपत्ति। प्रधानमन्त्री केपी शर्मा ओलीको गृह जिल्ला झापा दमकको सडकको अवस्था दयनीय, स्थानीय शास्ति मोलेर आवत जावत गर्न बाध्य। शेयर बजारमा आज दोस्रो दिन पनि सामान्य गिरावट। आइतबार सामान्य अङ्कले घटेको बजार 0.21 बिन्दुले घटेर 1189.67 बिन्दुमा। भारतको छत्तीसगढको सुकमा नजिक सुरक्षा कारबाहीमा 14 जना नक्सलवादी माओवादी विद्रोही मारिए। सुरक्षाकर्मीद्वारा घटनास्थलबाट 16 थान हात हतियार बरामद। र ऐतिहासिक अन्तर्राष्ट्रिय एक दिवसीय सिरिज खेलेर नेपाली राष्ट्रिय क्रिकेट टोली सोमबार स्वदेश फिर्ता। अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण, नेपाली टोलीको भव्य स्वागत। अब खबर विस्तारमा। प्रहरीले सिन्धुपाल्चोक ज्यामिरे 9 घर भई काठमाडौँको काँडाघारीमा बस्दै आएका 11 वर्षीय बालक निशान खड्काको अपहरणपछि हत्या भएको पुष्टि गरेको छ। काँडाघारीमा बस्दै आएका बालक निशान खड्का सोमबार बिहान 9 बजे भक्तपुर ठिमे नगरपालिका वडा नम्बर 7 स्थित श्याम लवटको निर्माणाधीन घरमा फेला परेको प्रहरीले जनाएको छ। घटनाबारे हाम्रा सहकर्मीसँग कुरा गर्दै महानगरीय अपराध महाशाखा टेकुका प्रवक्ता प्रहरी उपरीक्षक नरेन्द्र प्रसाद उप्रेतीले हत्याको पुष्टि गर्दै अपहरणकारी नियन्त्रणमा लिने क्रममा भएको मुठभेडमा दुईजनाको मृत्यु भएको जानकारी दिनुभयो।
आज बिहान करिब 9 बजेतिर बच्चाको लास चाहिँ भक्तपुर ठिमी 7मा श्याम लगटको बन्दै गरेको घरमा बच्चाको लास फेला पर्यो र लास फेला परिसकेपछि अपहरणकारीहरू खोज्दै जाँदा सूर्य विनायक नगरपालिका वार्ड नम्बर 8 पाइलट बाबाको आश्रम जाने जङ्गलमा त्यहाँनिर चाहिँ अपहरणकारीहरू त्यसतर्फ जङ्गलतर्फ भागेको भन्ने सूचना प्राप्त भइसकेपछि यस महाशाखाको विशेष टोली त्यहाँ सर्च अभियानमा खटियो र सर्च अभियानमा खटिँदाखेरि चाहिँ अपहरणकारीहरूतर्फ दुईजना को मृत्यु भएको छ। अपहरणकारीहरूतर्फबाट प्रहरीलाई लक्षित गरी हतियार ताक्ने आक्रमण गर्ने कामहरू भयो। त्यसपछि जवाफी कारबाहीमा दुईजनाको मृत्यु भएको अवस्था छ। घटनास्थलबाट प्रहरीले एक थान पिस्तोल, 2 राउन्ड गोली, अपहरणमा प्रयोग भएको मोबाइल, सिम कार्डहरू बरामद गरेको छ र घटनामा संलग्नहरूको बारेमा विस्तृत अनुसन्धान सुरु गरेको छ।
बालक अपहरणमा परेको जानकारी पाए लगत्तै खोज तलास गरिएको र अपहरणकारी नियन्त्रणमा लिने क्रममा प्रहरीमाथि नै लक्षित गरी आक्रमण भएपछि आत्मरक्षाका लागि गोली प्रहार गर्दा दुईजनाको मृत्यु भएको उहाँले स्पष्ट पार्नुभयो। अपहरणकारीहरू भक्तपुरको पाइलट बाबा जंगलतर्फ भागेको सूचनाका आधारमा त्यसतर्फ गएको प्रहरी टोलीमाथि अपहरणकारीले आक्रमणको प्रयास गरेपछि प्रहरीले जवाफी कारवाही गरेको थियो। सो क्रममा नुवाकोट समरीका 22 वर्षीय गोपाल तामाङ र सिन्धुपाल्चोक गर्थली 1 का 23 वर्षीय अजय तामाङको मृत्यु भएको हो। निशान आइतबार साँझ 4:30 बजेदेखि बेपत्ता थिए। अपहरणकारीले निशानकी आमालाई आइतबार राति 9 बजे अपहरणमा परेको जानकारी गराउँदै फिरौती बापत 40 लाख रुपैयाँ माग गरेका थिए। त्यस लगत्तै उनकी आमा चमेलीले प्रहरीलाई जाहेरी दिएपछि प्रहरीले सर्च अभियान सुरु गरेको थियो। प्रहरीले घटनाबारे थप अनुसन्धान भइरहेको जनाएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सरकार नियन्त्रित र निर्देशित न्यायालयको पक्षमा अघि बढेको आरोप लगाएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा समयमा माग प्रतिनिधि सभाको सोमबारको बैठकमा समय मागेर बोल्दै नेपाली कांग्रेसका सांसद ज्ञानेन्द्र बहादुर कार्कीले श्रावण 18 गते संसदीय समितिको बैठकले बिना कारण र आधार प्रधान न्यायाधीशमा सिफारिस गरिएका कामु प्रधान न्यायाधीश दीपकराज जोशीको सिफारिसलाई बहुमतको दलबाट अस्वीकृत गर्ने निर्णय गरेको भन्दै गम्भीर आपत्ति जनाउनुभयो। उहाँले जोशीलाई सिफारिस गर्ने संवैधानिक परिषदका अध्यक्ष प्रधानमन्त्रीले नैतिकताको आधारमा राजीनामा दिनुपर्ने माग गर्नुभयो।
संवैधानिक परिषदद्वारा कामु प्रधान न्यायाधीश दीपक राज जोशीलाई प्रधान न्यायाधीश नियुक्तिका निमित्त सिफारिस गरेर पठाएको थियो। तर बिना कारण र आधार दीपक राज जोशीलाई अस्वीकृत गर्ने निर्णयमा सो समिति पुगेका प्रति हामीले गम्भीर असहमति जनाउँदै बैठकलाई बहिष्कार गरेका छौँ।
समितिले शंकाको आधारमा बिना प्रमाण मनगणन्ती आधारमा जोशीको प्रस्ताव अस्वीकृत गर्ने काम गरेको र यसले स्वतन्त्र न्यायपालिकामाथि निर्मम रूपले प्रहार गर्ने काम भएको भन्दै कांग्रेसले अवैध ठहर गरेको पनि कार्कीको भनाइ छ। न्यायपालिका जस्तो संवेदनशील र गम्भीर विषयलाई 2/3 बहुमतको आधारमा गरिएको निर्णयप्रति कांग्रेसले घोर आपत्ति जनाएको पनि उहाँले स्पष्ट पार्नुभयो। कार्कीले आफ्नो धारणा राख्दै गर्दा सत्तापक्षका सांसदहरू खगराज अधिकारी र विरोध खतिवड़ाले उठेर विरोध जनाएका थिए। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको पहिलो बैठक सोमबार बसेको छ। समितिका ज्येष्ठ सदस्य सत्यनारायण शर्मा खनालको अध्यक्षतामा कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको पहिलो बैठक बसेको हो। सिंहदरबारमा बसेको समितिको बैठकमा सदस्यहरू बीच समितिको कार्यविधिका विषयमा छलफल गरिएको छ। समितिको बैठकमा बोल्दै ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनले व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाले आफ्नो क्षेत्राधिकारभित्र रहेर कार्य सम्पादन गर्नुपर्नेमा जोड दिनुभयो। समितिका पदेन सदस्य समेत रहनुभएका उहाँले संसदीय समितिसँग समन्वय गरेर मन्त्रालयको कामलाई अघि बढाउने योजना पनि पेश गर्नुभयो।
पार्लियामेन्टको आफ्नो चाहिँ भूमिका, उसको क्षेत्रहरू छ, एक्जिक्युटिभको कार्यकारीको उसका क्षेत्रहरू छन् र जुनसुकै संविधानले पनि जुनसुकै राज्य व्यवस्थाले के गरे हुन्छ यो सबै कोअर्डिनेटेड रूपले चल्छन् है, समन्वयात्मक रूपले। दिनदिनै सल्लाह गरेर एकअर्काकोमा एउटा केन्द्रबाट चल्ने होइन, तर यिनीहरू देशको एउटा निश्चित फिलोसफी हुन्छ, निश्चित पोलिटिक्स हुन्छ, त्यो भित्र चल्छन् यिनी। जनताको निश्चित आकाङ्क्षाहरू हुन्छ, त्यो आकाङ्क्षालाई संविधानले चाहिँ सूत्रबद्ध गरे हुन्छ। त्यो संविधान भनेको यो देशको फिलोसफी हो, दर्शन हो, राजनीति हो। त्यो गाइडलाइनभित्रबाट राज्यका सबै निकायहरू चल्छन् भन्ने कुरो मानिएको हुन्छ। किन यसका बिचमा कहिलेकाहीँ किन चाहिँ अन्तर्विरोध हुन्छन् भने कहिलेकाहीँ यो चाहिँ निश्चित विचार, राजनीति, दर्शन अथवा एउटा चाहिँ सिद्धान्त पकडेको हुन्छ संविधानले, त्यसलाई कहिलेकाहीँ पार्लियामेन्टले मिच्छ, कहिलेकाहीँ कार्यकारीले, कहिलेकाहीँ के अरे न्यायपालिकाले, अनि कन्फ्लिक्ट आउँछ।
समितिको कार्यक्षेत्रभित्र कृषि, भूमि व्यवस्था तथा सहकारी मन्त्रालय, ऊर्जा, जलस्रोत तथा शिक्षा मन्त्रालय र वन तथा वातावरण मन्त्रालय रहेका छन्। 25 सदस्यीय समितिको सभापति चयन नभएसम्मका लागि ज्येष्ठ सदस्य खनालले नै बैठकको अध्यक्षता गर्नुहुनेछ। संचार तथा सूचना प्रविधि मन्त्रालयले आर्थिक वर्ष 2075-76 को एकीकृत कार्ययोजना सार्वजनिक गरेको छ। संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले सोमबार काठमाडौँमा एक कार्यक्रमका बीच मन्त्रालयको आर्थिक वर्ष 2075-76 मा सञ्चालन गरिने कार्यक्रमहरूको एकीकृत कार्ययोजना सार्वजनिक गर्नुभएको हो। सोही अवसरमा बोल्दै मन्त्री बास्कोटाले मन्त्रालयले सार्वजनिक गरेको एकीकृत कार्ययोजना तत्काल कार्यान्वयनमा लैजान पनि मातहतका सबै निकायलाई निर्देशन दिनुभयो। उहाँले आफ्नो सीमाभित्र रहेर मातहतका सबै निकायले तत्काल कार्ययोजना कार्यान्वयन नगरे कडा कारवाही गर्ने चेतावनी पनि दिनुभयो। मन्त्री बास्कोटाले कार्ययोजनाको प्रभावकारी कार्यान्वयनबाटै समृद्ध नेपाल, सुखी नेपाली बनाउने परिकल्पनालाई साकार पार्न सकिने भएकाले त्यसलाई तत्काल कार्यान्वयनमा लैजानुको विकल्प नरहेको पनि स्पष्ट पार्नुभयो। कार्ययोजनामा मुलुकलाई प्रविधि मैत्री बनाउन मुख्य जोड दिएको छ।
यो सार्वजनिकरण एउटा परम्परा मात्रै हुन सक्दैन, हुनु हुँदैन। र यो मन्त्रालय र यसमा रहेका सम्पूर्ण निकायहरूले यसमा उल्लेखित कुराहरू र आफ्नो सीमा क्षेत्रभित्रका विषयवस्तुहरूलाई तत्काल आआफ्नो निकायमा कार्यान्वयनमा लैजानुहुनेछ भन्ने म विश्वास गर्छु र त्यसो गर्नु सक्नुहुनेछ र सक्षम हामी हुनेछौँ भन्ने पनि म विश्वास दिलाउन चाहन्छु।
कार्ययोजनामा मन्त्रालयको कामलाई सहज ढंगले अघि बढाउन आवश्यक कानुनी र नीतिगत निर्णय गर्न जोड दिने पनि उल्लेख गरिएको छ। सूचना प्रविधिको देशव्यापी पहुँच विस्तार, राष्ट्रिय आम सञ्चार नीतिको कार्यान्वयन, दूरसञ्चार सेवाको गुणस्तर सुधार, संविधान बमोजिमको संगठन संरचना लगायतको काम गर्ने गरी मन्त्रालयले एकीकृत कार्ययोजना बनाएको पनि मन्त्री बास्कोटाले जानकारी दिनुभयो। कार्ययोजना अनुसार काम भए नभएको कडा निगरानी राख्न प्रत्येक महिना समीक्षा बैठक बस्ने योजना पनि सार्वजनिक गरिएको छ। मन्त्री बास्कोटाले कार्ययोजना अनुसार काम नगर्ने निकायमाथि कडा कारवाही गर्न बाध्य हुने चेतावनी पनि दिनुभयो। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको पहिलो बैठक सोमबार बसेको छ। प्रतिनिधि सभा गठन भएको 5 महिनापछि पहिलो बैठक अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठक बसेको हो। सिंहदरबारमा बसेको समितिको पहिलो बैठकको अध्यक्षता ज्येष्ठ सदस्य माधव कुमार नेपालले गर्नुभएको थियो भने बैठकमा परराष्ट्र मन्त्री प्रदीप ज्ञवाली र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी पदेन सदस्यको रूपमा सहभागी हुनुभएको थियो। बैठकमा सदस्यहरूबीच परिचय र कार्यविधिका बारेमा पनि सामान्य छलफल गरिएको छ। सभापतिको निर्वाचन नभएसम्म ज्येष्ठ सदस्यले समितिको बैठकको अध्यक्षता गर्ने संसद नियमावलीमा व्यवस्था गरिएको छ। सभापतिको निर्वाचनको मिति समितिको परामर्शमा सभामुखले तोक्ने व्यवस्था गरिएको छ। परराष्ट्र मन्त्रालय र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्राष्ट्रिय सम्बन्ध समितिको कार्यक्षेत्रभित्र रहेका छन्। नेपाल सरकारलाई प्रतिनिधि सभाप्रति उत्तरदायी र जवाफदेही बनाउन सरकारबाट भए गरेका काम कारवाहीको अनुगमन र मूल्याङ्कन गरी आवश्यक निर्देशन वा राय सल्लाह दिन संविधानको धारा 97 बमोजिम विषयगत समितिहरूको गठन गरिएको हो। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिको पहिलो बैठक सोमबार बसेको छ। प्रतिनिधि सभा गठन भएको 5 महिनापछि पहिलो बैठक शिक्षा तथा स्वास्थ्य समितिको बैठक बसेको हो। समितिका ज्येष्ठ सदस्य मानबहादुर विश्वकर्माको अध्यक्षतामा बसेको बैठकमा समितिको कार्यविधिका बारेमा सामान्य छलफल गरिएको छ। छलफलमा भाग लिँदै समितिकै सदस्य चित्रालेखा यादवले सम्बन्धित मन्त्रालयले गरेका निर्णयको अनुगमन हुने गरी समितिको कार्यविधि तय गर्नुपर्ने बताउनुभयो। उहाँले सम्बन्धित मन्त्रालयलाई आफ्नो काममा प्रतिबद्ध गराउन पनि समितिले विशेष भूमिका निर्वाह गर्नुपर्ने धारणा राख्नुभयो।
अहिलेसम्म हाम्रो कार्यक्षेत्रभित्र पर्ने मन्त्रालयहरूका नीतिगत निर्णयहरू, संविधानदेखि लिएर नीतिगत निर्णयहरू के कस्ता छन् त, त्यो सबै हामीले एकपटक हेर्न आवश्यक छ। किन आवश्यक छ भन्दा हुनु के पर्ने हो र के भइरहेको छ त, हुनु के पर्ने हो, जे हुनुपर्ने हो त्यसतर्फ हामी जान सकेका छौँ कि छैनौँ, त्यसका निम्ति अहिलेको मौजुदा अवस्था के छ त्यो हेर्न आवश्यक छ।
समितिका अर्का सदस्य गजेन्द्र बहादुर महतले प्रदेश सरकारको अधिकार हस्तक्षेप नहुने गरी सम्बन्धित मन्त्रालयको कामलाई अनुगमन गर्ने कार्यविधि अपनाउनु पर्नेमा जोड दिनुभयो। उहाँले समितिले सरकारको काम कारवाही जनतालाई थाहा पाउने गरी आफ्नो कामलाई अघि बढाउनु पर्ने आवश्यकता पनि औल्याउनुभयो।
अनि योभन्दा अगाडि यो समितिको कामको जिम्मा कसलाई थियो, उसको प्रगति के थियो, त्यो पनि थाहा पाउँदा राम्रो होला। अब अर्को यो सङ्घीयता प्राप्तिपछिको समिति भएको हुनाले यसको भूमिका के हुने त्यो पनि अब अहिले के भइरहेछ भने अब यता प्रदेशले आफ्नो अधिकार केन्द्रले हनन गर्यो भनिरहेको छ, उता स्थानीय निकायले पनि त्यसरी भनिरहेको छ। अब हामीले त्यहाँ कस्तो भूमिका हुने एउटा कुरा। अर्को कुरा यो समितिमा हुने छलफलका एजेन्डाहरू अब यो सरकार आफैले प्रस्ताव गर्छ अथवा हामीले गर्ने हो, सदस्यले गर्ने हो, यी कुराहरू अब पहिलो चरणमा यति थाहा पाउँदा सहज हुने थियो।
समितिको कार्यक्षेत्रभित्र शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र युवा तथा खेलकुद मन्त्रालय रहेका छन्। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको पहिलो बैठक सोमबार बसेको छ। समितिका ज्येष्ठ सदस्य मीना पाण्डेको अध्यक्षतामा राज्य राज्य व्यवस्था तथा सुशासन समितिको पहिलो बैठक बसेको हो। सिंहदरबारमा बसेको बैठकमा बोल्दै समितिका सदस्यहरूले सरकारलाई जनताप्रति जिम्मेवार बनाउन समितिलाई प्रभावकारी बनाउनु पर्नेमा जोड दिनुभएको थियो। समितिकी सदस्य पम्फा भूषालले मुलुकलाई सुशासन दिन र जनताको पक्षमा काम गर्न सरकारलाई सचेत बनाउने गरी काम गर्न बाध्य बनाउन आफूले समितिमा भूमिका निर्वाह गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले समितिको काममा सत्तापक्ष र प्रतिपक्ष सबैले सहकार्य गरेर अघि बढ्नुपर्ने आवश्यकता पनि औल्याउनुभयो।
तर अहिले कमसेकम समितिहरू चाहिँ आफ्नो भूमिकासित क्षेत्राधिकार पनि अझ बढेर आएको स्थितिमा चाहिँ हामी के सत्तापक्ष के प्रतिपक्ष बडो निष्पक्ष ढङ्गले राम्रो शासन व्यवस्था बनाउन, देशमा सुशासन कायम गर्न र एकदम जनपक्ष र राष्ट्रका हितमा चाहिँ कानुन निर्माण गर्ने महत्त्वपूर्ण भूमिकामा छौँ। यसलाई चाहिँ बडो हामीले सद्भावका साथ, सहकार्यका साथ, तर फेरि आफ्नो उसलाई चाहिँ कमिटलाई चाहिँ राखेरै मतलब एकदम सौहार्दपूर्ण ढङ्गले चाहिँ समितिको काम अघि बढाउनुपर्छ भन्ने मलाई लाग्छ। मैले यतिकै साथीहरू अरू पनि हुनुहुन्छ पार्टीका, तर हाम्रो पार्टी पनि प्लस फेरि एज ए व्यक्तिको हिसाबले पनि हामी त्यसमा लाग्ने प्रतिबद्धता मैले व्यक्त गर्छु।
समितिका अर्का सदस्य अमरेश कुमार सिंहले समितिले सरकारलाई जनताप्रति जवाफदेही बनाउनु पर्ने चुनौती रहेको बताउनुभयो। उहाँले विगतमा जस्तो राज्य व्यवस्था समितिलाई सरकारको लाचार छाया जस्तो बनाउन नहुनेतर्फ पनि समितिको गम्भीर ध्यानाकर्षण गराउनुभयो।
राज्यको छाया हुनु हुँदैन। समिति यदि राज्यको छाया बन्छ भने समितिले काम गर्न सक्दैन। यो मेरो पछिल्लो अनुभव छ। तर के भयो भने संजोगले पछिल्लो समितिहरू राज्यको छाया भयो। तर त्यसको कारण के दिन्थ्यो भने यहाँ त्यसमा छलफल नभएको होइन, छलफल भएको, तर कारण के दिन्थ्यो, संविधान निर्माण छ, सबैलाई सँग लिएर, त्यस कारण सरकार र समितिको बिचमा कुनै त्यस्तो मेरो यसपालि के विनम्र आग्रह छ कि यत्रो महत्त्वपूर्ण समिति यदि राज्य सञ्चालन सही ढङ्गले भइरहेछन्, जनताका यदि गुनासो छन् भने त्यसको जिम्मेवार राज्यको साथसाथ राज्य व्यवस्था समिति पनि लिनुपर्छ। यो नैतिकताको साहसको साथ यो समिति अगाडि बढ्नुपर्छ।
समितिको कार्यक्षेत्रभित्र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, गृह मन्त्रालय, रक्षा मन्त्रालय, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, लोकसेवा आयोग र निर्वाचन आयोग रहेका छन्। अरनिको खबरमा पालो भएको छ विश्रामको। विश्राम अघि मुख्य खबर। काँडाघारीबाट अपहरणमा परेका 11 वर्षीय निशान खड्काको हत्या गरिएको अवस्थामा शव फेला। खड्काका अपहरणकारी प्रहरी इन्काउन्टरमा मारिए। सरकार नियन्त्रित र निर्देशित न्यायालयको पक्षमा अघि बढेको कांग्रेसको आरोप। बहुमतको बलबाट कामु प्रधान न्यायाधीश अस्वीकृत गर्ने निर्णय गरेकोमा आपत्ति। प्रधानमन्त्री केपी शर्मा ओलीको गृह जिल्ला झापा दमकको सडकको अवस्था दयनीय, स्थानीय शास्ति मोलेर आवत जावत गर्न बाध्य। शेयर बजारमा आज दोस्रो दिन पनि सामान्य गिरावट। आइतबार सामान्य अङ्कले घटेको बजार 0.21 बिन्दुले घटेर 1189.67 बिन्दुमा। भारतको छत्तीसगढको सुकमा नजिक सुरक्षा कारबाहीमा 14 जना नक्सलवादी माओवादी विद्रोही मारिए। सुरक्षाकर्मीद्वारा घटनास्थलबाट 16 थान हात हतियार बरामद। र ऐतिहासिक अन्तर्राष्ट्रिय एक दिवसीय सिरिज खेलेर नेपाली राष्ट्रिय क्रिकेट टोली सोमबार स्वदेश फिर्ता। अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण, नेपाली टोलीको भव्य स्वागत। विश्रामपछि स्वागत छ। अब बाँकी खबर। प्रधानमन्त्री केपी शर्मा ओलीको गृह जिल्ला त हो नै, सँगै उनै प्रधानमन्त्री ओलीको निवास नै रहेको दमक शहरको भित्री सडकहरूको अवस्थाले विकासप्रतिको व्यङ्ग्यलाई गिज्याइरहेको भान पर्छ। जहाँका सडकको अवस्था जीर्ण त छँदैछन्, वर्षामा हिलामै हुने गरेको छ। एक रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओली आफ्नो गृहनगर दमक आएका बेला निजी निवास जाँदा दिपिनी मार्ग हुँदै जान्छन्। यति मात्र होइन, यही सडक भएर दमकका नगर प्रमुख रोमनाथ ओली र उपप्रमुख गीता अधिकारीले कार्यालय र घर आउजाउ गर्ने सडक पनि यही हो।
तर यही सडकको अवस्था भने दयनीय बनेको छ। श्री जयबाबा शेर्पा जेबीले गरिरहेको निर्माण कार्य ठेक्का सम्झौता मिति सम्पन्न भइसक्दा पनि यो सडकको काम भने 50% पनि सम्पन्न भएको छैन। स्थानीय बासिन्दाले यो सडकको निर्माण कार्य लापरवाही ढङ्गले भइरहेको आरोप लगाएका छन्। निर्माण कार्यमा गुणस्तरहीन सामग्री प्रयोग भएको, इस्टिमेटभन्दा कम मापदण्डमा स्ल्याब, ड्रेन र सडक बनाइएको स्थानीयको आरोप छ।
यो बाँसको भाटादेखि माथि जति पनि छ हैन, यो 4 इन्चीको हुनु पर्ने 2 इन्चीको स्ल्याब बनाएर यो सकिएको छ।
अनि यो अरू कति यति यस्तो चाहिँ कति ठाउँमा त्यस्तो देखिन्छ?
यो धेरै ठाउँमा छ यस्तो, अन्त पनि यस्तो पातलो स्ल्याबहरू धेरै ठाउँमा बनाइएको छ हैन। कुनै कुनै ठाउँमा मात्रै 4 इन्चीको पुग्छ, नभए धेरै ठाउँमा चाहिँ यस्तो 2 इन्ची, 2.5 इन्ची, 3 इन्चीका स्ल्याबहरू बनाइएका छन्।
सोलर लाइट, फुटपाथ, ढलनाला र सडक निर्माणसहित गत वर्ष साउन 22 गते उक्त मार्ग निर्माणको ठेक्का लागेको थियो। स्थानीयको 1 करोड सही 4 करोड 7 लाख 51 हजार रुपियाँ लागतमा ठेक्का सम्झौता भई यही असार मसान्तसम्ममा काम सम्पन्न गर्नुपर्ने भए पनि निर्माण कार्य आधा पनि सकिएको छैन। यसरी अल्पत्र पारेर छोडिएको यो सडककै कारण दैनिक उपभोक्ता भने शास्ति भोग्न बाध्य भएका छन्।
अलि दिन दुई चार दिन गर्दै आउँछन्, छोड्छन्, त्यहाँ फेरि आउँछन्।
किन यसो गरेको
अब त ठेकेदारले आउँदैन, काम गर्ने मान्छे कता जान्छ थाहा हुँदैन।
भनेको काम गरेको छैन अहिले। यो यहाँनिर रोड लागेको छैन कि क्या हो?
आधा लाग्छ, आधा त्यत्तिकै।
तपाईँको कच्चा हालिएको छ। पहिला सुरुमा ल्याएको अर्धखाँची भनेर ल्याइयो 4 गाडी सिमेन्ट, त्यहाँदेखि पछाडिको सबै यो 4 गाडीको सिमेन्ट ल्याइयो, सबै त्यो कपडा सिमेन्ट ल्याएर हालेको छ। अब रड अहिले तपाईँको त्यहाँ अब त्यो काम गर्ने नगरपालिकाले राखेका मान्छेले 500 भन्दा 500 रड भनेको यहाँ देख्न पनि पाइँदैन, यहाँ यो देख्ने भनेको अन्त चाहिँ नाम मात्रै हो। उयो अब त्यो के के भन्नु भनेको छ उसले त्यही भन्ने हुन्छ।
धेरै समय भइसक्यो, हामीलाई त कति गाह्रो छ, घर पुग्ने बाटो कतैबाट छैन, यताको पनि बन्दैछ उताको पनि बन्दैछ, यहाँ त यति बिजोग छ, 3 जना मान्छे यहाँ घाइते भइसके।
श्री जयबाबा शेर्पा जेबीले दमक नगरपालिका भित्रकै बेलडाँगी रोड र अन्य भित्री सडकको समेत निर्माण र स्तर उन्नतिको ठेक्का पाएको छ। तर यस निर्माण कम्पनीले दमकका सडकहरूको ठेक्का लिएको भए पनि कुनै पनि सडक समयमा सम्पन्न गरिसकेको छैन। तर पनि स्थानीय सरकार अर्थात् झापा दमक नगरपालिका यसरी सम्झौता अनुसार काम नगर्ने ठेकदारलाई दबाब दिएर काम लगाउनु सट्टा उल्टै म्याद थपेर ठेकेदारको पक्ष पोषण गरिरहेको छ।
एउटा कन्ट्र्याक्टमा दिएका मापदण्ड छ, त्यो अनुसारले एक दुई ठाउँ चाहिँ काम भएको छैन, त्यो उहाँहरूले सच्याउँछु गर्छु भन्नुभएको छ। र भर्खरै पछिल्लो समयमा यो समय थप हुनुभन्दा अगाडि हामीले प्राविधिक अनि कन्ट्र्याक्टर, उपभोक्ता समिति, नगरपालिका स्वयं बसेर छलफल गरेर एउटा मिड पोइन्टमा आएर सम्झौता गरेका छौँ। अब भोलिका दिनमा त्यस्तो हुँदैन, त्यहाँ पनि काम सुधार गरे 6 महिनाको लागि समय।
निर्माण कार्यमा लापरवाही गर्ने ठेकेदारलाई कारवाहीको दायरामा ल्याउनुको सट्टा स्थानीय जनप्रतिनिधि र राजनीतिक दलका नेताहरूको संरक्षणका कारण कतिपय निर्माण कम्पनीहरूले निर्माण कार्यमा मनपरी गर्ने गरेका छन्। निर्धारित समयमा काम सम्पन्न गर्न स्थानीय तह, जनप्रतिनिधि, राजनीतिक दलका प्रतिनिधिले दबाब दिने हो भने निर्धारित समयमा गुणस्तरीय निर्माण कार्य हुनेमा दुई मत नै छैन। अरनिको टेलिभिजनका लागि झापाबाट शम्भु दाहालको रिपोर्ट।
मनसुन न्यूनचापीय प्रणालीको प्रभावले देशैभर बदली रही अधिकांश स्थानमा हल्कादेखि मध्यम र केही स्थानमा भारी वर्षा भएको छ। मनसुन न्यूनचापीय रेखा नेपाल नजिक भएकाले काठमाडौँ उपत्यका सहित देशभर बदली र वर्षा भएको मौसमविद मिन कुमार अर्यालले जानकारी दिनुभयो। उहाँका अनुसार आज राति काठमाडौँ सहित मध्य र पश्चिमका एक दुई स्थानमा भारी वर्षा हुने सम्भावना छ। बुधबारदेखि मौसममा क्रमिक सुधार आउनेछ। वर्षा भए पनि भारी वर्षाको सम्भावना नरहेको मौसमविद अर्यालको भनाइ छ। मौसम पूर्वानुमान महाशाखाले आगामी 3 दिनसम्म मौसम पूर्वानुमान सम्बन्धी विज्ञप्ति जारी गर्दै दिउँसो र राति देशभर सामान्यदेखि पूर्ण बदली रही धेरै स्थानमा वर्षा हुने तथा पश्चिमी क्षेत्रका एक दुई स्थानमा भारी वर्षाको सम्भावना औल्याएको छ। भोलि मंगलबार दिउँसो र राति देशभर सामान्यदेखि पूर्ण बदली रही देशका मध्य र पश्चिमका धेरै स्थानमा र पूर्वका केही स्थानमा हल्कादेखि मध्यम खालको वर्षा हुने सम्भावना छ। राति पश्चिम तथा मध्यका एक वा दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। लगातारको वर्षाका कारण आज काठमाडौँ र ललितपुरका लुफु, गोदावरी खोला लगायत केही स्थानमा डुबान तथा बागमती, विष्णुमती, इच्छुमती, मनोहरा र हनुमन्तेमा पानीको बहाव बढेको छ। वर्षाका कारण देशका प्रमुख नदी तथा चुरे र पहाडबाट बहने नदीहरूमा बाढीको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभाग जल विज्ञान महाशाखा बाढी पूर्वानुमान शाखाले जनाएको छ। दाङ, बाँके, बर्दिया, कैलाली, सुर्खेत, झापा, मोरङ, सिन्धुपाल्चोक लगायत सिन्धुली लगायतका जिल्लाको चुरे र पहाडबाट बहने नदीहरूमा आकस्मिक बाढीको सम्भावना भएकाले सतर्क रहन आग्रह गरिएको छ। साथै पहिरोग्रस्त क्षेत्रमा सतर्कता अपनाउन भनिएको छ। अब पालो आर्थिक खबरको। सरकारले दक्षिण कोरियामा जाने नेपाली कामदारहरूको हवाई भाडा 23% घटाएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गतको वैदेशिक रोजगार विभागले सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गरी एपीएस प्रणाली मार्फत दक्षिण कोरिया जाने नेपाली कामदारको हवाई भाडा 23% अर्थात् 12,980 रुपैयाँ घटाइएको जानकारी गराएको हो। विभागका निर्देशक कृष्ण प्रसाद खनालले गत श्रावण 20 गतेदेखि लागू हुने गरी सरकारले दक्षिण कोरियामा जाने कामदारको हवाई भाडा करिब 13,000 रुपैयाँ घटाएको पनि स्पष्ट पार्नुभयो।
नेपालबाट कोरिया जानको लागि प्रत्येक नेपाली कामदारले हवाई भाडा बापत तिर्ने रकम 530 अमेरिकन डलरबाट 411 अमेरिकन डलरमा झरेको छ। सन् 2008 देखि इपिएस प्रणाली लागू भएपछि नेपाली कामदारले 541 डलर हवाई भाडा बापत सम्बन्धित ट्राभल एजेन्सीलाई बुझाउने गरेका थिए भने 2073 पौषदेखि 529.75 डलर अर्थात् 58,272 रुपियाँ बुझाउँदै आएका थिए। मिति 75/4/20 देखि हवाई भाडा निर्धारणको बोलपत्र स्वीकृत भएपछि हवाई भाडा बापत प्रत्येक कामदारले 411 डलर अर्थात् 45,292 रुपियाँ मात्र बुझाई जान पाउने भएका छन्। यसरी इपिएस प्रणालीबाट रोजगार गर्न कोरिया जाने कामदारको भाडा प्रति यात्रु 118 डलर अर्थात् करिब 12,980 रुपियाँका दरले घटेको छ।
यसअघि दक्षिण कोरिया जाने नेपाली कामदारहरूले 530 अमेरिकी डलर तिर्दै आएकोमा अब 411 डलर मात्र तिर्नुपर्ने व्यवस्था सरकारले गरेको हो। हाल वार्षिक 8,000को संख्यामा नेपाली कामदार दक्षिण कोरिया जाने गरेका छन्। उनीहरूको हितमा हवाई भाडा दर 23% घटाउने निर्णय गरिएको पनि विभागका निर्देशक खनालले बताउनुभयो। सरकारले वैदेशिक रोजगारलाई सहज बनाउन आवश्यक निर्देशिका नै बनाएर काम अघि बढाएको छ। दक्षिण कोरिया नेपाली कामदारको आकर्षक गन्तव्यको रूपमा रहेको छ। शेयर बजारमा आज दोस्रो दिन पनि सामान्य गिरावट आएको छ। आइतबार सामान्य अङ्कले घटेको बजार 0.21 बिन्दुले घटेर 1189.67 बिन्दुमा पुगेको छ। क वर्गका कम्पनीको शेयर कारोबार मापन गर्ने सेन्सिटिभ इन्डक्सन समेत 0.06 बिन्दुले घटेर 250.91 बिन्दुमा झरेको छ। कुल 148 कम्पनीको 7,96,734 किता सेयर रु 19,17,48,48,120 मूल्यमा खरिद बिक्री भएको छ। स्टकका अनुसार बैंकिङ 1.23, व्यापार 2.11, जलविद्युत 0.85, वित्त 1.18 र माइक्रो फाइनान्स उपसमूहको सेयर 6.36 बिन्दुले बढेको छ। यस्तै होटल 6.03, विकास बैंक 4.98, निर्जीवन बीमा 0.09, उत्पादन 0.07, अन्य 4.37 र जीवन बीमा समूहको सेयर 16.73 बिन्दुले घटेको छ। सपोर्ट माइक्रो फाइनान्स र प्रोग्रेसिभ फाइनान्स कम्पनीका लगानीकर्ताले आज कमाएका छन् भने मल्टिपर्पज फाइनान्स र सिटी एक्सप्रेस फाइनान्स कम्पनीका लगानीकर्ताले गुमाएका छन्। अब अन्तर्राष्ट्रिय खबर प्रसङ्ग। भारतको छत्तीसगढको सुकमा नजिक सोमबार सुरक्षा कारवाहीमा 14 जना नक्सलवादी माओवादी विद्रोही मारिएका छन्। सुरक्षाकर्मीले घटनास्थलबाट 16 थान हतियार समेत बरामद गरेका छन्। सुकमाका प्रहरी अधिकृत अभिषेक मीनाका अनुसार गस्तीमा रहेका प्रहरीमाथि आक्रमण भएपछि दोहोरो भिडन्त भएको थियो। प्रहरीले उक्त स्थानको वरपर थप लडाकु रहेको आशंकामा खोज तलासलाई तीव्र बनाएको छ। यही महिनाको सुरुमा छत्तीसगढमा विगत 2 वर्षको अन्तरालमा सुरक्षाकर्मीसँगको दोहोरो भिडन्तमा 247 जना माओवादी लडाकु मारिएको विवरण माओवादीले नै सार्वजनिक गरेको पर्चामा उल्लेख रहेको प्रहरीले जनाएको छ। नक्सल विरोधी अभियान सम्बन्धी विशेष महानिर्देशक DM अवस्थीले अगस्त 2016 देखि जुलाई 2018 को अवधिमा भएका 500 भन्दा बढी झडपमा 208 जना माओवादी लडाकुको शव प्रहरीले बरामद गरिएको बताउनुभयो। साउदी अरेबियाले आफ्नो आन्तरिक मामिलामा हस्तक्षेप गरेको भन्दै क्यानाडासँग सबै किसिमका व्यापार र लगानी सम्बन्धी कारोबार रोक्का गरेको छ। क्यानाडाका राजदूतलाई 24 घण्टाभित्र देश छाड्न आदेश दिएको र आफ्ना राजदूतलाई क्यानाडाबाट फिर्ता बोलाउने निर्णय समेत गरिएको छ। साउदी अरेबियामा विभिन्न मानवाधिकार कर्मी पक्राउ परेकामा क्यानाडाले गम्भीर चिन्ता व्यक्त गरेपछि दुई मुलुकको सम्बन्ध चिसिएको हो। क्यानाडाको प्रतिक्रियालाई आफ्नो मुलुकमाथि आक्रमणको रूपमा लिएको साउदी विदेश मन्त्रालयले जनाएको छ। पक्राउ पर्नेमा साउदी मुलुकका अमेरिकी महिला अधिकारकर्मी समार बादवी पनि छन्। बादवीले साउदी अरेबियामा पुरुष राजकुमारहरूको दबदबा अन्त्य हुनुपर्ने माग गरेकी थिइन्। युवराज मोहम्मद बिन सलमानको नेतृत्वमा सुधारात्मक कदम चालिरहेको साउदी अरेबियाको पछिल्लो कदमलाई लिएर धेरैले आश्चर्यको रूपमा हेरेका छन्। साउदी अरेबियाको पछिल्लो कदमका विषयमा क्यानाडाले भने कुनै प्रतिक्रिया जनाएको छैन। अब पालो खेल खबरको। ऐतिहासिक अन्तर्राष्ट्रिय एक दिवसीय सिरिज खेलेर नेपाली राष्ट्रिय क्रिकेट टोली सोमबार स्वदेश फर्किएको छ। सोमबार बिहान जेट एयरलाइन्सको विमानबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको नेपाली टोलीलाई राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्ट लगायतले भव्य स्वागत गर्नुभएको थियो। एक रिपोर्ट।
नेपालले एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता पाएपछि नेदरल्यान्ड्स विरुद्ध पहिलो सिरिजमा बराबरी गरेको थियो। दुई एक दिवसीय खेलको श्रृङ्खलामा नेपालले 1-1 को बराबरी गरेको हो। पहिलो खेलमा 55 रनको पराजय बेहोरेको नेपालले दोस्रो खेलमा 1 रनको रोमाञ्चक जित हासिल गरेको थियो। त्यसअघि नेपालले क्रिकेटको मक्का मानिने इङ्ल्यान्डको लर्ड्समा नेदरल्यान्ड्स मेलबोर्न क्रिकेट क्लब एमसीसीसँग मैत्रीपूर्ण T20 series खेलेको थियो। वर्षाले प्रभावित सिरिजमा नेपाल र नेदरल्यान्ड्स संयुक्त रूपमा विजयी भएका थिए। पहिलो अन्तर्राष्ट्रिय एकदिवसीय खेलमा जित हासिल गरेपछि नेपाली टोली निकै उत्साहित छ। कप्तान पारस खड्काले पनि पहिलो जित ऐतिहासिक भएको प्रतिक्रिया दिनुभयो। लर्ड्सको सिरिज वर्षाले प्रभावित भए पनि नेदरल्यान्ड्सको सिरिज बराबरी हुनुले आफूहरू उत्साही भएको बताउनुभयो। एसिया कप छनौट नजिकै आइरहेको अवस्थामा पहिलो एक दिवसीय सिरिजको राम्रो प्रदर्शनले भविष्यमा नेपाली टोली माथिल्लो स्तरको क्रिकेटका लागि तयार रहने कप्तान पारसले बताउनुभयो। उहाँले एसिया कप छनौट नेपालका लागि अवसरको रूपमा रहेको र त्यसका लागि अझै राम्रो क्रिकेट खेल्नुपर्ने आवश्यकता औँल्याउनुभयो।
पहिलो जित हो। मैले भने अब आशा गरौँ आगामी दिनमा नेपाल क्रिकेटले अझ माथिल्लो स्तरमा जितहरू हासिल गर्न सकोस्। अब यो महिनाको अन्त्यमा एसिया कप क्वालिफायर पनि आइरहेको छ, त्यो पनि महत्त्वपूर्ण छ र हेर्दैछौँ। अब हामी प्रयास गरिराख्नेछौँ आगामी दिनमा जितहरू बेहोर्नका लागि।
नेपाली टोलीका मुख्य प्रशिक्षक जगत टमाटा भने नेदरल्यान्ड्स विरुद्धको सिरिज नेपाली क्रिकेटको स्तर उन्नतिका लागि महत्त्वपूर्ण रहेको बताउनुहुन्छ। प्रशिक्षक टमाटाले बलिङ र फिल्डिङमा उत्कृष्ट प्रदर्शन गरे पनि ब्याटिङमा सुधार गर्नुपर्ने ठाउँ रहेको पनि स्वीकार गर्नुभयो। उहाँले विश्व क्रिकेटकै पावर हाउस मानिने भारत पाकिस्तानसँग क्रिकेट खेल्ने सपना पूरा गर्नका लागि एसिया कप छनौटमा 100% प्रदर्शन गर्ने बताउनुभयो।
तयारी भन्नाले अहिले तयारी तपाईँहरूले हेरिसक्नु भएको छ होइन, भर्खरै हामी खेलेर आएको छौँ 50 over T20। So 50 over challenge छ अफकोर्स, किनभने त्यो पनि एसिया कप भनेपछि इन्डिया र पाकिस्तान त्यो हाम्रो उसमै पुलमा परेको छ। अब अफकोर्स राम्रो क्रिकेट खेल्ने हो, राम्रो क्रिकेट खेलेर त्यो ड्रिम सबैको प्लेयरहरूको पनि ड्रिम छ कि यस इन्डिया र पाकिस्तानसँग खेल्ने भनेर, त्यो हिसाबको मेहनत पनि गरिरहेछौँ कि होइन। र अब 2-4 दिनमा हामी रेस्ट गरेर फेरि क्याम्प स्टार्ट गर्दैछौँ। सो श्रीलङ्काको पनि हामीले चाहिँ प्रपोजल दिएको छौँ त्यहाँ म्याच प्र्याक्टिसको लागि, मेबी भोलि पर्सिसम्म आउँछ त्यो, र त्यसपछि हाम्रो चाहिँ।
आगामी अगस्त 29 देखि नेपालले मलेसियामा एसिया कप छनौट खेल्दैछ। पहिलो खेल नेपालले ओमानसँग अगस्त 29मा बायोमास ओभलमा खेल्नेछ। अगस्त 30मा नेपालले आफ्नो दोस्रो खेलमा युनाइटेड अरब इमिरेट्स UAE को सामना गर्नेछ। सेप्टेम्बर 1मा घरेलु टोली मलेसियासँग, सेप्टेम्बर 2मा सिङ्गापुरसँग र सेप्टेम्बर 4मा हङकङसँग खेल्नेछ। यस प्रतियोगिताको शीर्ष स्थानमा रहने टोलीले आसन्न एसिया कप क्रिकेट खेल्नेछ, जहाँ एसियाका 5 टेस्ट मान्यता प्राप्त मुलुकका टोलीसँग प्रतिस्पर्धा हुनेछ।
हामी अरनिको खबरको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य खबर पुनः एकपटक। काँडाघारीबाट अपहरणमा परेका 11 वर्षीय निशान खड्काको हत्या गरिएको अवस्थामा शव फेला। खड्काको अपहरणकारी प्रहरी इन्काउन्टरमा मारिए। सरकार नियन्त्रित र निर्देशित न्यायालयको पक्षमा अघि बढेको काङ्ग्रेसको आरोप। बहुमतको बलबाट कामु प्रधान न्यायाधीश अस्वीकृत गर्ने निर्णय गरेकोमा आपत्ति। प्रधानमन्त्री केपी शर्मा ओलीको गृह जिल्ला झापा दमकको सडकको अवस्था दयनीय। स्थानीय शास्ति मोलेर आवत जावत गर्न बाध्य। शेयर बजारमा आज दोस्रो दिन पनि सामान्य गिरावट। आइतबार सामान्य अङ्कले घटेको बजार 0.21 बिन्दुले घटेर 1189.67 बिन्दुमा। भारतको छत्तीसगढको सुकमा नजिक सुरक्षा कारवाहीमा 14 जना नक्सलवादी माओवादी विद्रोही मारिए। सुरक्षाकर्मीद्वारा घटनास्थलबाट 16 थान हात हतियार बरामद। र ऐतिहासिक अन्तर्राष्ट्रिय एक दिवसीय सिरिज खेलेर नेपाली राष्ट्रिय क्रिकेट टोली सोमबार स्वदेश फिर्ता। अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण नेपाली टोलीको भव्य स्वागत। अरनिको खबर अहिलेलाई यति नै। जनजनको संचार धड्कन अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।